कुन टाइममा भन्नुभयो दाजु?
Public holiday and Sunday.
Okay, public holiday र सन्डेमा चाहिँ काम गर्नेहरूको चाहिँ ट्रिपल दिने रहेछ। तपाईँले त्यो अनुभव गरिसक्नुभयो काम गरेर?
हजुर हजुर।
म दुबईमा 3 इयर, कतारमा 11।
हजुर, कम्पनीले नै हायर गरेको हो actually.
Thank you sir, thank you.
First of all जर्मनीमा join हुनको लागि त्यति इजी त थिएन, तर हामीसँग नेपाली अथवा इन्डियन यस्तो लाइसेन्स भएर पनि काफी नहुने रहेछ। युरोपियन लाइसेन्स भएको कारण कम्पनीले नै हायर गरेको, कम्पनीले डाइरेक्ट हायर गरेको, कन्ट्याक्ट पेपर दिएर त्यसपछि आएको।
अनि तपाईँलाई कति खर्च लाग्यो तपाईँ जर्मनी आइपुग्दाखेरि?
लगभग तपाईँको 70 युरो भिसा फी अनि लगभग टिकट गर्दा त्यही 150-200 युरो खर्च भयो।
भनेपछि 150-200 युरोमा तपाईँ 5 वर्ष पुरा भएपछि नेपाल फर्किनु पर्छ कि पर्दैन?
लाग्छ। तर के गर्नु, काम लगाउनु गल्ती छैन।
No no no, I have मसँग अलरेडी यहाँको टिआरसी भइसक्यो। अब मेरो त लगभग 3 वर्षपछि त मेरो यहाँको सिटिजनसिप अप्लाई हुन्छ। अनि मैले त यहाँको कन्ट्याक्ट पुरा हुँदा त मलाई कन्ट्याक्ट त्यो एक तरिकाबाट रिन्यू पनि हुन्छ, अदरवाइज मैले कम्पनी पनि चेन्ज गर्न पाउँछु, because यहाँ चाहिँ नि तपाईँको ड्राइभरको एकदम माग छ कि।
मतलब ड्राइभरको एकदमै माग छ त्यहाँ। अहिले तपाईँले यहाँ टिआरसी जस्तै अहिले युरोपियन कन्ट्रीको चाहिँ बसको ड्राइभरको लाइसेन्स छ भने तपाईँले त्यहाँ तपाईँको कम्पनीमा काममा लगाइदिन सक्नुहुन्छ जर्मनीमा?
हजुर, easily।
Yes, thank you, good. अनि हेलो, नमस्ते everyone, welcome to my Sierra Delta Creation YouTube channel. के तपाईँहरूसँग कुनै पनि स्किलहरू छ? के तपाईँ प्रोफेसनल वर्किङ एक्सपिरियन्स लिएर आउँदै हुनुहुन्छ जर्मनीमा? के तपाईँ जर्मनीमा चाहिँ कसरी आउने भन्ने सोचिरहनु भएको छ? यदि तपाईँहरूसँग ड्राइभिङ स्किल छ भने आज म यो भिडियोमा चाहिँ स्पेसल ड्राइभिङ स्किल भएको मान्छेहरूको लागि चाहिँ भिडियो पोस्ट गर्दैछु। म एमाजोनको लागि वर्क कन्ट्र्याक्ट लिनलाई म एमाजोन भन्ने अकिम भन्ने ठाउँमा गइरहेको थिएँ। त्यहाँनिर चाहिँ म जाँदै गर्दाखेरि थोरै एरिया, मतलब समथिङ भनौँ न, एक स्टेसन चाहिँ बस चढेर जानु थियो र म हतार हतार मैले चढ्ने बस नम्बर हेरिरहेको थिएँ र म्यापमा हेरेर म बस चढेँ। बस चढेपछि मैले चाहिँ बसमा कोही पनि देखिनँ र ड्राइभर मात्रै देखेँ। मैले सोधेँ ड्राइभरलाई, एक्सक्युज मी, यो बस चाहिँ यो एमाजोन भन्ने ठाउँमा जान्छ, यो एमाजोन कम्पनीको काम गर्ने ठाउँमा जान्छ कि जाँदैन भन्दाखेरि अँ त्यहीँ हुँदै जाने हो भनेर भन्नुभयो। र उहाँले पछि सोध्नुभयो, तपाईँ कहाँबाट आउनुभयो भनेर सोध्नुभयो होइन। अनि मैले भने नेपालबाट भनेपछि अनि तपाईँको नेपाल घर कहाँ हो भनेर चाहिँ उहाँले नेपालीमा भन्नुभयो। त्यसपछि चाहिँ उहाँ नेपाली नै हो भन्ने कुराहरू मैले थाहा पाएँ र एकदमै खुसी पनि भएँ होइन। सो एकदमै उहाँसँग चाहिँ मेरो राम्रो एउटा चिनजान भयो होइन, अनि मित्रता भयो, दाजुभाइ नेपाली बिचको एउटा सम्बन्ध भयो होइन। र उहाँसँग धेरै कुराहरू जानकारीहरू लिन पाएँ, त्यही जानकारीहरू राख्दैछु जुन उहाँ हिजो टिकटकमा पनि आएर भन्नुभएको थियो। सो उहाँले चाहिँ मेरो ट्रेन पनि आइपुग्यो, म गफ गर्दै तपाईँहरूसँग जान्छु। उहाँले भन्नुभयो यहाँ चाहिँ ड्राइभिङ यदि तपाईँसँग स्किल छ होइन र युरोपियन कन्ट्रीको तपाईँसँग चाहिँ लाइसेन्स छ भने तपाईँले, हेलो ओके, तपाईँसँग लाइसेन्स छ भने चाहिँ तपाईँले चाहिँ यहाँनिर जर्मनीमा ड्राइभ गर्न आउन सक्नुहुन्छ। उहाँको कम्पनीले पनि हायर गर्छ तपाईँलाई यदि तपाईँसँग चाहिँ बस ड्राइभिङको चाहिँ युरोपियन कन्ट्रीको लाइसेन्स छ भने है त। धेरै साथीहरूको चाहिँ इनबक्समा मैले नम्बरहरू भेटिरहेको छु, म्यासेजहरू भेटिरहेको छु, तर उहाँलाई सबैलाई लाइभमा आउनुलाई आग्रह गर्छु किनकि सबैलाई मैले चाहिँ एन्सर दिएर सक्दिनँ है। सो तपाईँहरू सबैलाई चाहिँ म लाइभमा आउनलाई आग्रह गर्छु र उहाँसँग गरेको केही कुराकानी यो लाइभमा बसेको कुराहरू सुन्नु होला है त। Thank you. Sorry Samir sir,
हजुर सर।
दाजु
हजुर हजुर।
तपाईँलाई म क्वेसन गर्छु, एक दुईवटा कुराहरू राख्दिनँ ल, म यहाँ सबैलाई सुनाउन चाहन्छु।
सल्लाहको लागि।
हजुर सर, हजुर भन्नुहोस् न।
ल, तपाईँ यहाँनिर जर्मनीमा तपाईँलाई डाइरेक्ट कम्पनीले ल्यायो कि तपाईँ आफैले एप्लाई गर्नुभयो अनलाइन मार्फत?
फर्स्ट अफ अल जर्मनीमा जोइन हुनको लागि त्यति इजी त थिएन, तर हामीसँग नेपाली अथवा इन्डियन यस्तो लाइसेन्स भएर पनि काफी नहुने रहेछ। युरोपियन लाइसेन्स भएको कारण कम्पनीले नै हायर गरेको, कम्पनीले डाइरेक्ट हायर गरेको, कन्ट्याक्ट पेपर दिएर त्यसपछि आएको।
अनि तपाईँलाई कति खर्च लाग्यो तपाईँ जर्मनी आइपुग्दाखेरि?
लगभग तपाईँको 70 युरो भिसा फी अनि लगभग टिकट गर्दा त्यही 150-200 युरो खर्च भयो।
भनेपछि 150-200 युरोमा तपाईँहरू युरोप जर्मनीमा आउनु सक्नुहुन्छ, तर तपाईँहरूसँग स्किल हुनुपर्छ है।
होइन, कुन देश, कुन ठाउँदेखि चाहिँ हो, कुन देशदेखि चाहिँ?
यो कुरो चाहिँ अब धेरै मान्छेहरूले विश्वास गर्नुहुन्न। फेरि अहिले मैले भन्यो भने मलाई अब टिकटकमा हाल्नुपर्छ, मान्छेले दुनियाँले यो बेच्नु आँटो भन्छ, ठग्नु आँटो भन्छ होइन, दले भन्छ, के भन्छ। तर धेरै कुराहरू जस्तै अस्ति हन्टर होटलबाट आउनुभयो, उहाँले भन्नुभयो त्यो कतिले अब मलाई गलत कमेन्टहरू गर्नुभएको छ। अनि अर्को हाम्रो माल्टामा आउनुभयो, त्यो अनलाइनबाट गरेर उहाँले 1.5 लाख मात्रै खर्च गरेर आउनुभयो माल्टा नेपालबाट।
दुबई चिनी एयर कतार
हो, त्यो विषयमा न्युज बनाउँदा नि धेरैले मलाई चाहिँ मान्छेले चाहिँ अब उडाउँदैछ भन्ने कुराहरू गर्नुभयो।
11 यस ड्राइभिङ गरी।
अब यहाँ प्रत्यक्ष तपाईँहरू माझ हुनुहुन्छ समीर सर, जर्मनी आइपुग्नु भएको छ, कहाँबाट आउनुभयो भन्नुहोस् त तपाईँ समीर दाजु?
हजुर, 70 युरो चाहिँ त्यो भिसा फिस हो। Before I was in Malta, म पहिला माल्टामा थिएँ अनि त्यहाँको लाइसेन्स थियो अनि
कुन टाइममा भन्नुभयो दाजु?
Public holiday and Sunday.
Okay, public holiday र सन्डेमा चाहिँ काम गर्नेहरूको चाहिँ ट्रिपल दिने रहेछ। तपाईँले त्यो अनुभव गरिसक्नुभयो काम गरेर?
हजुर हजुर,
ओके, धेरै खुसी लाग्यो।
हामीलाई अहिले त्यति काम छैन।
अब
हामी तपाईँको महिनामा 20 दिन काम गर्ने हो, 10 दिन घुम बस।
मजाले फुटबल पोर्चुगल र क्रोएसियाको म्याचहरू हेरेर चाहिँ फर्किनु भयो दाजु होइन। दाइले अब जाउँ भन्दै हुन्थ्यो रुममा, म जानु सकिनँ, सरी दाजु होइन। पछि फेरि पनि त्यो समय आउँछ दाजु,
शिव सर,
बसेर दाजुभाइ बसौँला, कुरा गरौँला, घुमाउँला।
Shiv sir, Shiv sir,
हजुर, अब दाइ हो होइन, तिनजनाको मान्छे हो Samir.
Samir Magar, Samir Magar 9/29,
okay,
29 चाहिँ नि मेरो डेट अफ बर्थ हो।
ए ओके ल।
अगाडिको 9 चाहिँ दाइ।
समीर दाजु, अनि मैले सुनेको तपाईँ जस्तो कन्ट्र्याक्ट तपाईँको 5 वर्षको भयो जर्मनीमा स्किल वर्कर ड्राइभरको रूपमा, बस ड्राइभरको रूपमा। तपाईँ 5 वर्ष पुरा भएपछि नेपाल फर्किनु पर्छ कि पर्दैन?
लाग्छ तर के गर्नु, काम लगाउनु आउँदै छैन।
No no no, I have मसँग अलरेडी यहाँको टिआरसी भइसक्यो। अब मेरो त लगभग 3 वर्षपछि त मेरो यहाँको सिटिजनसिप अप्लाई हुन्छ। अनि मैले त यहाँको कन्ट्याक्ट पुरा हुँदा त मलाई कन्ट्याक्ट त्यो एक तरिकाबाट रिन्यू पनि हुन्छ, अदरवाइज मैले कम्पनी पनि चेन्ज गर्न पाउँछु, because यहाँ चाहिँ नि तपाईँको ड्राइभरको एकदम माग छ कि।
मतलब ड्राइभरको एकदमै माग छ त्यहाँ। अहिले तपाईँले यहाँ टिआरसी का जस्तै अहिले युरोपियन कन्ट्रीको चाहिँ बसको ड्राइभरको लाइसेन्स छ भने तपाईँले त्यहाँ तपाईँको कम्पनीमा काममा लगाइदिन सक्नुहुन्छ जर्मनीमा?
हजुर, easily
Yes, thank you, good. अहिले भन्दै गरेको कुराहरू धेरै साथीहरूले अन्यलमा हुनुहुन्छ नि त, कम्पनीले डाइरेक्ट हायर गर्छ भन्ने कुरो थाहा छैन। अब 150-200 युरोमा तपाईँ माल्टाबाट जर्मनी आइपुग्नु भयो होइन। धेरै साथीहरू युरोप कन्ट्रीकै बसको ड्राइभरको लाइसेन्स लिएर बस्नुभएको छ भने महिनाको कति कमाइरहनु भएको छ, सेभ गर्दै हुन्छ त्यो भनिदिनुहोस् त एकचोटि त्यो पनि।
एकदम। यो तपाईँको जर्मनमा स्केल सबैको उयो हो, अब मिनिमम 2000, म्याक्सिमम् 3000, त्यसको हाराहारीमा हुन्छ। 2000, 2200, 2500, 2700, 3000।
भनेपछि
अलि ओभर टाइम भयो भने 3000सम्म हुन्छ, अदरवाइज 2200, 2400, 2500 हुन्छ।
ओके, भनेपछि महिनामा कति समय छुट्टी हुन्छ, हप्तामा कति दिन काम गर्नुपर्छ, दिनको कति आवरले काम गर्नुपर्छ, त्यो पनि
युरो।
कामै हुँदैन जम्मा हप्तामा 5 दिन काम हो, 40 घन्टा हो।
जानकारी गराउनु त।
40 घन्टा, 160 घन्टा हो महिना काम जम्मा।
160 घन्टा। अनि जस्तै ओभर टाइमको कुरा गर्नुभयो तपाईँले, दिनको 5 घन्टाले 5 दिन भयो, कुन टाइममा ओभर टाइम?
ओभर टाइमको चाहिँ।